रिक्त रहेका 44 मध्ये 3 पदमा निर्विरोध भएपछि आगामी मङ्सिर 16 गते देशभरका 41 स्थानमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह समेत प्रदान गरिसकेको छ। ओखलढुङ्गाको जिल्ला समन्वय समितिको प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई निर्विरोध निर्वाचित भएका छन् भने कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा पनि काङ्ग्रेसकै टीका कुमारी चौधरी निर्विरोध निर्वाचित भएकी हुन्। त्यसैगरी रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वार्ड नम्बर 2 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। अब यसबाहेकका 41 पदका लागि 376 उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुनेछ। कोशी प्रदेशमा 8, मधेस र बागमतीमा 7-7, गण्डकीमा 1, लुम्बिनीमा 6, कर्णालीमा 8 र सुदूरपश्चिममा 4 पदका लागि निर्वाचन हुने आयोगले जानकारी दिएको छ। कोशी प्रदेश अन्तर्गत ग्रामथान गाउँपालिकाको अध्यक्ष र अन्य 7 वडा अध्यक्षको चुनाव हुँदैछ। त्यसमध्ये मुख्य रूपमा ग्रामथान गाउँपालिका अध्यक्षको चुनावमा धेरैको ध्यान केन्द्रित छ। 2079 को निर्वाचनमा ग्रामथान गाउँपालिकाका अध्यक्षमा काङ्ग्रेसका जयप्रकाश गक्षेदार थारू 7605 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका शिवनारायण माझीले 6093 मत पाएका थिए। माओवादीका विजय कुमार सरदार 2727 मतसहित तेस्रो स्थानमा थिए। यसपटक उपनिर्वाचनका लागि काङ्ग्रेसबाट बलराम सरदार थारू, एमालेबाट तुलसीराम विश्वास र माओवादी केन्द्रबाट नमो नारायण माझी मैदानमा छन्। यिनै तीन दलबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। झापाको कन्काई नगरपालिका 6 मा यसअघि एमालेका दीर्घबहादुर थापा 508 मतसहित विजयी भएका थिए। स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओलीले 440 मत ल्याएर दोस्रो स्थान हासिल गरेका थिए। माओवादीका उम्मेद्वार तेस्रो र काङ्ग्रेस चौथो स्थानमा थिए। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 मा काङ्ग्रेसका तेजमान लिम्बू 524 मत ल्याएर विजयी भएका थिए। एमालेका तुलसीराम खनालले 413 मतसहित उनलाई पछ्याएका थिए। उदयपुरको त्रिउगा नगरपालिका 12 मा गत चुनावमा काङ्ग्रेसका चुडाराज काफले 439 मतसहित विजयी भएका थिए। एमाले उम्मेद्वारले 408 र माओवादी उम्मेद्वारले 404 मत पाएका थिए। उदयपुरकै बेलका नगरपालिका 9 मा अघिल्लो निर्वाचनमा काङ्ग्रेसका पदमबहादुर खड्का 671 मत ल्याएर विजयी भएका थिए। एमालेका रणजित राई 548 मतसहित दोस्रो भएका थिए। यो पटक पनि मुख्य प्रतिस्पर्धा यी दुई दलबीच हुने अनुमान छ। सुनसरीको गढी गाउँपालिका 6 मा एमालेका सदानन्द झागर 712 मतसहित विजयी भएका थिए। यहाँ 424 मतसहित माओवादी दोस्रो र काङ्ग्रेस 416 मतसहित तेस्रो स्थानमा थियो। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 मा काङ्ग्रेसका गोपीकृष्ण कार्की 384 मत ल्याएर विजयी भएका थिए। दोस्रो स्थानमा रहेका एमालेका गोपाल नेपालले 370 मत ल्याएका थिए। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 मा काङ्ग्रेसका दिल प्रसाद बोखिम 403 मतसहित विजयी भएका थिए। एमालेकी कुमारी सावादेन 379 मत ल्याएर झिनो अन्तरले पराजित भएकी थिइन्। यसैगरी मधेस प्रदेश अन्तर्गत 6 वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। मधेसमा काङ्ग्रेस, एमाले र माओवादी सहित जनता समाजवादी पार्टी मुख्य प्रतिस्पर्धामा छन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 मा अघिल्लो निर्वाचनमा काङ्ग्रेस, एमाले र जसपा बीच प्रतिस्पर्धा देखिएको थियो। काङ्ग्रेसका प्रितमलाल चौधरी 535 मतसहित विजयी हुँदा एमालेका धीरेन्द्र कुमार शाह 469 मतमा सीमित भएका थिए। जसपाका लक्ष्मण देव शाहले 438 मत ल्याएका थिए। अहिले पनि यही त्रिकोणात्मक भिडन्तको सम्भावना छ। डाक्नेश्वरीकै वडा नम्बर 4 मा भने एमाले अघिल्लो निर्वाचनमा निकै कमजोर देखिएको थियो। काङ्ग्रेसका हरिप्रसाद यादव 333 मतसहित विजयी हुँदा जसपाका महेन्द्र यादव 269 मतमा रोकिएका थिए। एमालेका उपेन्द्र रामले मात्र 25 मत प्राप्त गरेका थिए। धनुषाको धनुषा धाम नगरपालिका 1 मा काङ्ग्रेसका विश्वनाथ यादवले 618 मतसहित विजय हासिल गरेका थिए। एमालेका प्रमोद यादव 370 मतसहित दोस्रो स्थानमा थिए। धनुषा धामकै रामगोपालपुर 2 मा माओवादी केन्द्रका मुकेश कुमार यादव 433 मतसहित विजयी भएका थिए। काङ्ग्रेसका मोहम्मद जनिब खा 375 र जसपाका सकिबुल खा 342 मतमा सीमित हुँदा एमालेका कादिर हुसेन 287 मतमा रोकिन पुगेका थिए। अहिले पनि यहाँ एमाले कमजोर मानिएको छ। रौतहटको ईशनाथ नगरपालिका 7 मा अघिल्लो निर्वाचनमा एमालेका शेख खलीउल्लाह 383 मतसहित विजयी भएका थिए। त्यहाँ काङ्ग्रेसका शेख अब्दुल खलिक 578 मतसहित निकटतम प्रतिस्पर्धी थिए। एमाले र काङ्ग्रेसबीच अहिले पनि मुख्य प्रतिस्पर्धा हुने अनुमान छ। तर राजपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8 मा भने एमालेको अवस्था कमजोर छ। यी क्षेत्रमा अघिल्लो निर्वाचनमा काङ्ग्रेस र जसपा बीच मुख्य प्रतिस्पर्धा देखिएको थियो। राजपुर नगरपालिका 6 को वडा अध्यक्षमा यसअघि काङ्ग्रेसका शेख मोजरे आलम 534 मतसहित निर्वाचित भएका थिए। एमालेको जनाधार कमजोर देखिएको थियो। त्यतिबेला जसपा नेपालका मोहम्मद नसिम अख्तर 465 मतसहित दोस्रो स्थानमा रहँदा नेकपा एकीकृत समाजवादीका जिक्रुलालले 320 र नेकपा एमालेका उदयनारायण जयसवालले 284 मत पाएका थिए। रौतहटको गढीमाई नगरपालिका 8मा जसपा नेपालका रामाज्ञा राई यादव 764 मतसहित निर्वाचित हुँदा काङ्ग्रेसका वैद्यनाथ ठाकुर लोहारले 561, नेकपा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादवले 519, लोसपा नेपालका इस्लाम मोहम्मद नटले 241 र नेकपा एमालेका राम एकवाल ठाकुर लोहारले 29 मत मात्र पाएका थिए। बागमती प्रदेशमा नगर प्रमुखदेखि वडा अध्यक्षसम्मका पदमा हुने यो निर्वाचन विभिन्न राजनीतिक दलका लागि जनमत परीक्षणको अवसर बनेको छ। यद्यपि चौथो राजनीतिक दल रासपाले भने धेरै ठाउँमा उम्मेदवारी दिएन। किर्तिपुर नगरपालिकाका प्रमुखमा काङ्ग्रेसले 25 वर्षको सङ्घर्षपछि 2079 सालमा एमालेको बलियो किल्ला तोडेको थियो। काङ्ग्रेसका राजकुमार नकर्मीले 9043 मतसहित विजय हासिल गर्दा एमालेका केशरत्न बज्राचार्यले 5507 मत ल्याएका थिए। माओवादीका शिवशरण महर्जन 4090 मतमा सीमित भएका थिए। अहिले काङ्ग्रेसका कृष्णमान डङ्गोल, एमालेका सुरेन्द्र मानन्दर, माओवादीका शिवशरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनबीच चर्को प्रतिस्पर्धा छ। किर्तिपुरको वडा नम्बर 1 मा अघिल्लो निर्वाचनमा काङ्ग्रेसका हिरालाल महर्जन 778 मतसहित विजयी हुँदा एमालेका हर्ष महर्जन 582 र माओवादीका विनोद महर्जन 283 मतमा सीमित भएका थिए। किर्तिपुरकै वडा नम्बर 4 मा स्वतन्त्र उम्मेद्वार श्याम कुमार अधिकारीले 1380 मत ल्याएर विजय हासिल गरेका थिए। यसपालि यी वडाहरूमा पनि काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र उम्मेद्वारहरूको भिडन्त हुने देखिन्छ। काठमाडौँ महानगरपालिका 16 मा अघिल्लो पटक काङ्ग्रेसका मुकुन्द रिजाल 4019 मतसहित विजय भएका थिए। एमालेका लक्ष्मी रत्न तुलाधरले 3310 मत ल्याएका थिए। अहिले काङ्ग्रेसका देवेन्द्र पाठक र एमालेका लक्ष्मी रत्न तुलाधर पुनः मुख्य प्रतिस्पर्धामा छन्। गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष पदमा अघिल्लो निर्वाचनमा काङ्ग्रेसका श्यामसुन्दर तामाङ 4741 मतसहित विजय हुँदा एमालेका मुना शिवाकोटी केसीले 3281 मत ल्याएका थिए। अहिले काङ्ग्रेसका पासदिकी तामाङ, एमालेकी उमा लुङ्गेली मगर शेर्पा र माओवादीकी निमलेकी शेर्पाबीच प्रतिस्पर्धा हुने देखिन्छ। हेटौडा उपमहानगरपालिका 12 मा माओवादी केन्द्रका ललित बहादुर घलानले 1371 मत ल्याएर विजय हासिल गरेका थिए। काङ्ग्रेसका अर्जुन प्रसाद तिवारीले 1340 र एमालेका राजेश नगरकोटीले 1325 मत ल्याएका थिए। अहिले नगरकोटी पुनः एमालेको तर्फबाट उम्मेद्वार बनेका छन्। यसपटक पनि त्रिपक्षीय भिडन्त हुँदैछ। नुवाकोटको ककनी गाउँपालिका 2 मा अघिल्लो निर्वाचनमा काङ्ग्रेसका तिलक बहादुर लामा 888 मतसहित विजय भएका थिए। माओवादीका कृष्ण घिमिरेले 734, एमालेका प्रेम बहादुर तामाङले 205 र राप्रपाका गोविन्द प्रसाद घिमिरेले 203 मत ल्याएका थिए। यसपटक पनि यहाँ काङ्ग्रेस र माओवादी बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। गण्डकी प्रदेशमा उपनिर्वाचनको एकमात्र केन्द्र गोर्खा नगरपालिका 5 हो। अघिल्लो निर्वाचनमा वडाध्यक्ष पदमा एमालेका खिल बहादुर राणा 453 मतसहित विजयी भएका थिए, जबकि काङ्ग्रेसकी गीता थापा मगरले 428 र माओवादी केन्द्रकी सावित्री थापा राणाले 274 मत पाएका थिए। लुम्बिनी प्रदेशमा 5वटा पदमा उपनिर्वाचन हुँदैछ, जहाँ सबैजसो सिटमा काङ्ग्रेस र एमाले बीच मुख्य भिडन्त हुने अनुमान छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्षमा अघिल्लो पटक माओवादी केन्द्रकी भूपेन्द्र बुढा 4059 मतसहित निर्वाचित हुँदा काङ्ग्रेस उम्मेद्वार कमला कुमारी मल्लले 2010 र एमालेको धर्मघरती बुढाले 1812 मत पाएका थिए। पुथा उत्तरगंगा गाउँपालिका 2 को वडा अध्यक्ष माओवादी केन्द्रले निर्विरोध जितेको थियो। अध्यक्षमा काङ्ग्रेस र एमालेका संयुक्त उम्मेद्वार जीवन रोकाले मनोनयन फिर्ता लिएपछि माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भए। रोल्पाको रुन्डीगढी गाउँपालिका 4 मा वडाध्यक्षमा अघिल्लो पटक काङ्ग्रेसका टङ्क बहादुर पुनले 488 मत ल्याएर झिनो मतले एमालेका बेगम पुनलाई हराएका थिए। यसपटक एमाले पुनः बेगम पुनलाई नै उम्मेद्वार बनाएको छ। गुल्मीको मुसिकोट नगरपालिका 1 मा काङ्ग्रेसका मोहन घिमिरेले अघिल्लो पटक 1182 मत ल्याएर जित्दा एमालेका नारायण बहादुर थापा 1143 मतमै सीमित भएका थिए। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडाध्यक्षमा तिलकराम यादव 1032 मत ल्याएर अघिल्लो पटक विजय भएका थिए। एमालेका अब्दुल मोजिब खाले 889 मत ल्याएका थिए। यसपटक पनि यी दुई दलको प्रतिस्पर्धा प्रमुख हुने देखिएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिका 4 मा अघिल्लो निर्वाचनमा काङ्ग्रेसका सूर्यबहादुर विष्ट 1209 मत ल्याएर वडा अध्यक्षमा विजयी भएका थिए। एमालेका नारायण अधिकारीले 580 मत पाएका थिए। यसपटक पनि एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धा दोहोरिने अनुमान गरिएको छ। कर्णाली प्रदेशमा 8 स्थानमा उपनिर्वाचन हुँदैछ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका लक्ष्मण गुरुङ 2979 मतसहित विजयी हुँदा एमालेका हरिप्रसाद उपाध्यायले 2519 र एकीकृत समाजवादीका जङ्गबहादुर शाहीले 2268 मत पाएका थिए। जाजरकोटको नलगाट नगरपालिकाको उपप्रमुख पदमा काङ्ग्रेसकी सरिता सिंह 5406 मतसहित विजयी हुँदा एमालेकी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि काङ्ग्रेस, एमाले र माओवादी केन्द्र, राप्रपा र रासपाका उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा माओवादीका चन्द्रसिंह कार्की 3269 मतसहित विजयी हुँदा एमालेकी जुनकुमारी फडेराले 1064 मत पाएकी थिइन्। कालीकोटको तिलागुफा नगरपालिका 4मा माओवादी केन्द्रका परबहादुर शाहीले अघिल्लो पटक 234 मतसहित विजय भएका थिए। काङ्ग्रेस एमालेको कमजोर उपस्थिति देखिएको यस क्षेत्रमा यसपटक पनि माओवादीले नै अग्रता कायम गर्ने सम्भावना देखिन्छ। रुकुम पश्चिममा पर्ने सानीभेरी गाउँपालिका 5मा यसअघि काङ्ग्रेसले अलबहादुर खत्रीलाई विजय गराएको थियो। माओवादी केन्द्रले नजिकको चुनौती दिएको यस क्षेत्रमा यसपटक एमाले पनि उम्मेदवारी दिएको छ। एमालेको सहभागिताले काङ्ग्रेसलाई चुनौती थपिएको छ। सुदूरपश्चिम प्रदेशमा 4 स्थानमा निर्वाचन हुँदैछ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा काङ्ग्रेसकी मैना जोशीले 1810 मतसहित विजयी हुँदा एमालेकी सुलोचना भण्डारीले 1637 र माओवादीका सुरेश रोकाएले 1213 मत पाएका थिए। यसपटक पनि मुख्य भिडन्त काङ्ग्रेस र एमाले बीच हुने देखिन्छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा अघिल्लो पटक काङ्ग्रेसका महेन्द्र खड्का 1102 मतसहित विजय भएका थिए। एमालेका जनकराज अवस्थीले 698 मत पाएका थिए भने माओवादी केन्द्रले उम्मेदवारी दिएको थिएन। दार्चुलाको दुहु गाउँपालिका 5मा माओवादी केन्द्रका मनोरथ भट्ट अघिल्लो निर्वाचनमा 582 मतसहित विजयी भएका थिए। एमालेका मानसिंह बडालले 302 मत ल्याएर पराजित भएका थिए। अघिल्लो पटक काङ्ग्रेस र माओवादी केन्द्रबीच तालमेल हुँदा माओवादी विजयी भए पनि यसपटक तालमेल टुटेका कारण खुल्ला प्रतिस्पर्धा देखिएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 6मा अघिल्लो निर्वाचनमा काङ्ग्रेसका पुष्पराज जोशी 513 मतसहित विजयी भएका थिए। एमालेका देवबहादुर भण्डारीले 387 मत ल्याएका थिए। माओवादी केन्द्रका टङ्कबहादुर नेपालीले 49 मत मात्र पाएका थिए। यसपटक पनि काङ्ग्रेस र एमाले बीच मुख्य भिडन्त हुनेछ। बझाङको सुरमा गाउँपालिका 4मा अघिल्लो निर्वाचनमा एमालेका सर्जन बहादुर बोहरा 629 मतसहित विजयी हुँदा काङ्ग्रेसका लोकबहादुर बोहराले 604 मत ल्याएका थिए। यो गत निर्वाचनमा मुख्य 3 प्रतिस्पर्धी दलका उम्मेद्वारहरूले पाएको मत परिणाम हो। यसपटक पनि मुख्यतया यिनै 3 दलहरूबीच प्रतिस्पर्धा हुने भए पनि थपिएका मतदाता, दलहरूको पछिल्लो उपस्थिति र उम्मेद्वारहरूको लोकप्रियता लगायतले आगामी नतिजा निर्धारण हुन सक्नेछ।